नमस्कार, सिक्किम क्रोनिकलको ट्राभल सिरिजको यो नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। आजको यो विशेष रिपोर्टमा हामी फर्स्ट राइड टु डोकालाबारे तपाईँलाई जानकारी गराउन लागिरहेको छौँ। भारत सरकारको ब्याटलफिल्ड टुरिज्म अन्तर्गत सिक्किम राज्यको टुरिज्म डिपार्टमेन्टले मे 7 तारिकको दिन टुरिज्म मिनिस्टर टिटी भुटियाले फ्ल्याग अफ गर्नुभएको थियो फर्स्ट राइड टु डोकाला, जो मे 8 तारिकको दिन रोराथाङमा सम्पन्न भएको छ। यो विशेष गरी डोकाला जो 13,400 फिटको उचाइमा रहेको सिक्किम, चाइना अनि भुटानसँगको जो बोर्डर छ, यो बोर्डरमा एडभेन्चर टुरिज्मको सम्भावना खोज्न यसलाई प्रमोट गर्नको निम्ति गरिएको थियो भने यसमा 150 भन्दा अधिक राइडर्सहरूले भाग लिएको जानकारी छ। गान्तोकबाट 7 मेको दिन फ्ल्याग अफ गरिएको डोकाला पाससम्मको पहिलो बाइक राइड सफलतापूर्वक सम्पन्न भएको छ। भारत, चीन अनि भुटानको सिमानामा 13,400 फिटको उचाइमा रहेको यो ठाउँ अबको केही समयमा नै एडभेन्चर टुरिज्मको लागि खोलिने सम्भावना रहेको बताइएको छ। राज्यभरिका बाइक राइडर्स अनि मोटरसाइकल क्लब्सहरूले भाग लिएको सो राइड गान्तोकदेखि डोकाला पास अनि नाथाङ हुँदै रोराथाङमा 240 भन्दा अधिक किलोमिटर पुरा गरी सम्पन्न भएको छ।
यो एउटा हामीले यसपालि 50औँ जुन चाहिँ वर्षगाँठ है, 50 इयर अफ जुन स्टेटहुड मनाइरहेको छ सिक्किममा, एउटा उत्सव हामीले एकदमै सबै लागि परेर एउटा एकदमै रङबिरङ्गी कार्यक्रमहरू लिएर हामी यसरी एउटा कार्यक्रम गरेकोमा विशेष गरेर सिक्किम टुरिज्म विभागबाट पनि आज यो एउटा एक्टिभिटी है, यसमा विशेष गरेर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयज्यूले एकदमै है हामीले बोर्डर टुरिज्मको लागि पनि केही गर्नुपर्छ है, र टुरिज्म हाम्रो एउटा सिक्किमको एउटा मेन इन्डस्ट्री हो र यसमा हामीले कहीँ न कहीँ केही न केही नयाँ डेस्टिनेसन क्रिएसन गर्नुमा त्यहाँदेखि एउटा अझै थप कहीँ एउटा भ्याल्यु एडिसन दिएर अहिले यो सिक्किमलाई कहीँ एउटा वर्ल्डको नजरमा लगेर हामीले एउटा यति साह्रो मास पब्लिकेसन, पब्लिसिटी, प्रमोसन गरेर थुप्रै हाई क्लाइन्टाइल टुरिस्टदेखि लिएर है एक्जिक्युटिभ क्लाइन्ट्सहरूदेखि लिएर विभिन्न एडभेन्चर क्षेत्रमा पनि कतिजना अब आउन इच्छुक हुने जति पनि हाम्रो टुरिस्टहरू हुन्छ यहाँलाई एट्र्याक्ट गर्नुपर्छ भन्ने उहाँको जुन सोच विचार र उहाँकै डाइरेक्सनमा हामीले एउटा विशेष गरेर अस्ति 3-4 महिना अगाडि हाम्रो भारतको माननीय डिफेन्स मिनिस्टरज्यूले एउटा एनाउन्स गर्नुभएको थियो, यसपालिदेखि हामीले ब्याटलफिल्ड टुरिज्म है एउटा नामाकरण गरेर जति पनि बोर्डरमा कहाँ कहाँ चाहिँ अलिकति राम्रो नेचरले भरिएको जग्गाहरू छ त्यहाँ चाहिँ हामीले टुरिज्म प्रमोट गर्नुपर्छ भन्ने एउटा कुरा। र अर्को हाम्रो भारतको सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा देखो आफ्ना देश भन्ने एउटा स्लोगन दिनुभएको छ, जहाँ चाहिँ हाम्रै अब एउटा मेन कन्ट्रीकै डोमेस्टिक टुरिस्टहरू जति पनि छ उहाँले कतिवटा अनएक्सप्लोर्ड जग्गाहरूकोमा पुगेको छैन है, नयाँ डेस्टिनेसन्सहरूमा पुगेको छैन र त्यसले गर्दाखेरि अब यो एउटा हामीले यो सबै कुरालाई ध्यानमा राख्दाखेरि हामीले यो एउटा बोर्डर टुरिज्म है, ब्याटलफिल्ड टुरिज्म यही सबै कुरालाई प्रमोट गर्नुको लागि है र अन्त यो एउटा स्टेटहुडकै कार्यक्रममा हामीले एउटा इन्कर्पोरेट गर्यो भने यसपालि हामीले एउटा राम्रो मौका पाएर है टुरिज्म विभाग, होम डिपार्टमेन्ट र आर्मीसँग हामीले मिलेर यो जुन एउटा हिस्टोरिक इभेन्ट है, ऐतिहासिक एउटा इभेन्ट जुन चाहिँ यो डोकला राइडको जुन चाहिँ एउटा थियो बाइक राइड टु डोकला भनेर 2025को यो एकदमै हामीले एकदमै पहल सुरु गरेर यसले है टुरिज्म क्षेत्रमा केही ठुलो फाइदा पुर्याउँछ भन्ने एउटा हिसाबले हामीले यो आज सबै हामीले कार्यक्रम गरेको छौँ।
र विशेष गरी तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि यो जो राइड भएको थियो, यो ride 50 years of statehood celebration जो भइरहेको छ यस अन्तर्गत भएको थियो भने जो डोकाला छ त्यहाँको फुटेजहरू तपाईँलाई हामी देखाउनमा सक्षम छौँ, किनभने सेक्युरिटी रिजन्सको कारण हामीले त्यहाँनिर फुटेजहरू लिन सकेको छैनौँ।
हाम्रो एकदमै राम्रो एक्सपिरियन्स रहेको छ अनि we are the lucky batch है द्याट हामी फर्स्ट टाइम नै डोकलाम पुगेको छौँ र डोकलाम पुगेर अलिकति वेदरले हामीलाई साथ नदिएर तापनि त्यहाँको मेमोरिजहरू हामीले राम्रो क्रिएट गरेको छौँ। अनि जस्तो प्रकारको एउटा एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि I hope सबैजनाले आफ्नो आफ्नो लेभलबाट एक्सपिरियन्स गेन गर्नुभयो होला। अनि मैले कस्तो गरेँ भन्दाखेरि चाहिँ हामी त्यहाँ पुग्दाखेरि अब एज अ राइडरको हाम्रो के हुन्छ भन्दाखेरि नयाँ जग्गालाई हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ है। अनि सिक्किमभित्रै एउटा कतिवटा यस्तो हिडन प्लेसेसहरू छ जहाँ चाहिँ अब सिक्किम गभर्मेन्टले अनि गभर्मेन्ट अफ इन्डियाले इनिसिएटिभ लिएर चाहिँ त्यो जग्गाहरूलाई टुरिस्ट स्पट बनाउनु सक्यो भने इन फ्युचर धेरै राइडर्सहरू यहाँ आउनु सक्छ है, आउट अफ the state भयो, आउट अफ the country भयो। अनि एज वेल एज टुरिस्टहरू पनि यहाँनिर धेरै आउन सक्ने सम्भावना छ। सिक्किममा त्यो पोटेन्सियलिटी छ है।
यो चाहिँ मेरो फर्स्ट राइड हो यसरी चाहिँ मतलब, अनि धेरै राम्रो लाग्यो। अनि सिक्किम टुरिज्म अनि हाम्रो जति पनि जो जसले अर्गनाइज गर्नुभएको छ है, सबैजनालाई म thank you भन्न चाहन्छु है। अनि यसरी हामीले धेरै हौसला पाएको छ है, बिङ अ फिमेल राइडर है। अनि यसरी आउनु चाहिँ हाम्रो लागि चाहिँ एउटा लकी हामी मान्छौँ है। अनि हामी पाँचजना हामी यहाँनिर आएका छौँ। डोक्लाको चाहिँ एकदमै म एक्सप्लेनै गर्नु सक्दिनँ, यति साह्रो खुसी लाग्यो है। आफूले आफूलाई प्राउड पनि फिल भयो अनि धेरै खुसी लागेको छ है। किनभने अब जुन ठाउँमा चाहिँ है अब हामी सिभिलियन जानु नपाउनेहरू चाहिँ हामी राइडर्सहरू हामी जानु पाउँदाखेरि चाहिँ धेरै एकदम खुसी लागेको छ है। अनि म कहीँ कहीँ कहाँनिर मैले है एकदम म के भन्नु अब रुनु रुनु खालको भइरहेको थिएँ, किनभने त्यहाँनिरको त्यो नजाराहरू देखेर है अनि हाम्रो त्यो फिल गरेर चाहिँ मलाई एकदमै खुसी लागेको छ अनि एकदमै प्राउड फिल पनि छ अनि म एकदमै लक्की पनि ठान्छु। अनि
भेरी गुड आफ्टरनुन। र जुन हाम्रो यो 2 डेज राइड थियो, फर्स्ट राइड टु डोकाला, यो tourism department adventure cells with the help of coordination with army and home department गरेको थियो, is very successful. र आज यहाँ आएर हाम्रो जुन चाहिँ रोडाथाङमा कन्क्लुड भयो। So we have around 162 bikers थियो र हामीले लगभग लगभग 240 किलोमिटर राइड गरेर expeditions, the biking experience very successful to promote battlefield tourism in Sikkim.
So तपाईँलाई यहाँको बारेमा एक्सपिरियन्स भन्नुपर्दा it was very great है। हाम्रो लागि एकदम राम्रो अपर्च्युनिटी थियो, त्यो चाहिँ हाम्रो लागि बेस्ट थिङ। अन्त अर्को कुरा दोक्ला पासको लागि चाहिँ I'm very excited personally पनि, त्यही भएर पनि आएको थियो। तर लाइक वेदरले चाहिँ अलिकति साथ नदिँदाखेरि चाहिँ हामीले चाहिँ एक्सपिरियन्स गर्नु सक्यो, तर अब हामीले अरूलाई चाहिँ लाइक यस्तै थियो भनेर चाहिँ देखाउनु पाएन। तर it was like हाम्रो आउने फ्युचरको लाइक नयाँ डेस्टिनेसन होला, तर एकदम लाइक वर्थ it छ जस्तो लाग्यो मलाई।
सो यो डोक्लाको राइड, फर्स्ट राइड चाहिँ एक्सपिरियन्स हिजो अति नै राम्रो भएको थियो। हामीलाई over everything was like well manage थियो। प्रपर जग्गा जग्गामा हामीलाई snacks, refreshment, lunch, everything was perfect. राति स्टे पनि राम्रो थियो। हाम्रो होमस्टे ओनर पनि it was very good. हामीलाई रातभरि राम्रो स्याहार दिनुभयो। पोटेन्सियल त अब सिक्किममा त हामीले त्यो त भन्नै यो I mean त्यो पोटेन्सियल त यति राम्रो छ कि डोक्ला चाहिँ अझै हामीले नेसनलमै अब चिनेको छ मान्छेले, पहिला एउटा स्ट्यान्डअप भएको थियो हो। सो हिजो हामी जाँदाखेरि एकदमै भेरी ब्युटिफुल प्लेस। सो यो चाहिँ फ्युचरमा टुरिज्म डिपार्टमेन्ट या आर्मीले मिलेर चाहिँ खोलिदियो भने चाहिँ यो चाहिँ एकदम सिक्किममा चाहिँ टपमै जाने रहेछ यो पनि एज ए टुरिस्ट स्पट।
र आज यसरी हामी यहाँ डोक्ला पासमा हामी आइपुगेको छौँ है, जहाँ चाहिँ ऐतिहासिक छन्। हामी सबै मिलेर यहाँ सबै बाइकर्सहरू एकदम एक्साइटेड छौँ है। यहाँहरू एकदमै आफ्नो हिसाबले एकदमै यो एरिया हेर्नु पाउँदैछ। अलिकति आज मौसमले त्यति साथ दिएन र पनि हामी सबै यो एरियाहरू कतिवटा on the way right from नथुलादेखि यहाँ जब डोकला आउँदाखेरि हामीले सिनिक ब्युटी है, माउन्टेन्सहरू सबै हामी हेर्दै हेर्दै आयो। यति साह्रो मजाको जग्गा छ र त्यसले गर्दाखेरि अब विशेष गरेर अब सायद भिजिटिङ टुरिस्ट इन फ्युचरमा उहाँहरूलाई एकदमै यसको राम्रो मतलब फाइदा उठाउन सक्नेछ र यो एरियाले गर्दाखेरि सिक्किमलाई कुनै न कुनै टुरिज्मको क्षेत्रमा कुनै लेभलमा पुऱ्याउँछ र यसले बहुतै फाइदा गराउँछ भन्ने पनि छ।
त सफलतापूर्वक सम्पन्न भएको फर्स्ट राइड टु डोकाला पश्चात अब प्रश्न उठ्छ त कहिलेदेखि खोलिँदैछ त यस क्षेत्र पर्यटकहरूको लागि र कस कसलाई मात्र यहाँ घुम्न अनुमति दिइनेछ?
यसको लागि हामीले एकदमै आर्मीसँगै मजाले सल्लाह गरिवरिकन है, यसको अब अलिकति बाटो अलिकति जहाँ नथुलादेखि यता आउँदाखेरि चाहिँ अलिकति न्यारो रोड भएको कारणले गर्दाखेरि अब यसमा हामीले पासेस है दिनमा कतिवटा छोड्नुपर्ने, गाडी कतिवटा छोड्नुपर्ने, यो विषय लिएर हामीले आर्मीहरूसँग बसिवरिकन एउटा स्ट्राटेजी बनाइवरिकन बिस्तारै बिस्तारै यसलाई हामी एकदमै अगाडि सार्दै लाने र एकदमै यसलाई राम्रो बृहत रूपमा चल्ने हिसाबमा हामी पुऱ्याउने त्यो पनि हामीले प्लान गरिरहेको छौँ।
हजुर, यो जुन चाहिँ यसको हामीले हेरेर जान्छ, जुन चाहिँ यो थियो, एक त हामीले यो ढोकालाई ओपन गरेर एउटा त जुन चाहिँ नथुलामा जुन चाहिँ कन्जेक्सन थियो अलवेज त्यसलाई पनि हामीले गर्नु सक्छ। र अघि नै एक दुईजनाले हामीले धेरैजनाले फिडब्याक पनि सजेसन भएको छ। यो डोकोलाले चाहिँ हामीले एकदमै प्याकेज टुर, गाइडेड टुर बनाउने र यसलाई हामीले चाहिँ यो जुन चाहिँ भाइब्रेन्ट भिलेजलाई प्रमोट गर्नु लागि हामीले डाइरेक्ट राइड नदिएर एक्लोमाटाइज गरेर लाँदा हामीले यो एरियाको सिल्क रुट आइदर फ्रम गान्तोकलाई हामीले यो जुन चाहिँ होमस्टेलाई पनि प्रमोट गरेर यसलाई हामीले बोथ साइड हामीले एडभेन्चर टुरिज्म गर्दै गर्दै हामीले यो भिलेज टुरिज्मलाई नै रुरल टुरिज्मलाई प्रमोट गराउन चाहिँ टार्गेट छ। हामीले रिसेन्टली यसमा हामीले सिएसबाट पनि डाइरेक्सन पाएको छ र हामीले जिओसी साहबसँग पनि भेट्दाखेरि हामीले र हुनु त अहिले कतिवटा माथितिर यो टुरिस्ट खोल्ने त एकदमै कन्फर्म हो, तर जुन चाहिँ इन्फ्रास्ट्रक्चर अलिकति डेभलप हुँदो रहेछ जुन चाहिँ पार्किङ, र त्यसले गर्दा हामीले गभर्मेन्टलाई रिक्वेस्ट गरेको छ, आर्मीले रिक्वेस्ट गरेको छ हुन सक्यो भने सायद विकली दुईवटै या तिनवटा बाइकर ग्रुपलाई चाहिँ भइसकेमा नेक्स्ट मन्थदेखि ओपन गरिदिएछ भने हामीले प्रपोज अलरेडी गरेको छ। सायद यसको लागि वान मोर सिटिङ हुन्छ होला। सायद हामीले एकदम we have very positive hope very soon बाइकरलाई हामी यो डोकाला राइड चाहिँ ओपन हुने चान्सेस छ होला। यसमा त सायद हामीलाई लाग्छ जुन प्रकारले नथुला इन्ट्री पाउँछ त्यो नै हुन्छ होला। डोमेस्टिकलाई नै जुन जुन क्याटेगोरीमा नथुला इन्ट्री हुन्छ त्यो क्याटेगोरीलाई नै यहाँ पनि पाइन्छ चान्सेसहरू।
र आशा छ तपाईँलाई यो रिपोर्ट, यो भिडियो अवश्य नै मन परेको छ र यस्तै अन्य रिपोर्ट, अन्य इन्टरभ्युज, अन्य स्टोरिजहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।